दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 18 गते मङ्गलबार, तदनुसार 30 अप्रिल 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई त छेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दारा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज आकस्मिक धन लाभ हुनेछ। आँटेको र ताकेको कार्य पुरा हुनेछ। पारिवारिक सन्दर्भमा बढ्नेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। रचनात्मक कार्य प्रारम्भ गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने मनज्ञ धन आर्जन गर्न सकिनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना समेत रहेको छ। स्वास्थ्यका दृष्टिकोणले पनि आज राम्रै अवस्था ल्याउनेछ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ। पहिले रोकिएको काम बढ्नेछ भने जिम्मेवारी समेत बढ्न सक्छ। दिगो फाइदा हुने काम प्रारम्भ गर्नु पर्ने हुन सक्छ। साझेदारीबाट पनि लाभ मिल्नेछ। भौतिक साधन जुट्नेछन् भने सञ्चित धनको उपयोगबाट विशेष फाइदा हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज आम्दानी बढ्ने काम सुचारू गर्न सकिनेछ। सामाजिक कार्यमा सफलता मिल्नेछ। दाजुभाइ र दिदीबहिनीहरूबाट समेत सहयोग मिल्नेछ। अरूको सहयोगमा जुट्नु परे पनि आफैलाई फाइदा हुनेछ। समाजमा तारिफयोग्य काम सम्पादन हुनेछ। मेहनतले राम्रै उपलब्धि दिलाउनेछ भने रोकिएका काम समेत सम्पादन हुनेछन्। कर्मयोगले विशेष जिम्मेवारी दिलाउन सक्छ। सानो प्रयत्नले धेरैको भलाइ हुने काम शुभारम्भ हुन सक्छ, तर मेहनतको केही प्रतिफल अरूको हातमा पुग्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज जोस जाँगर र हिम्मत बढ्नेछ। धर्म कर्म परोपकार समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ भने धेरै बोल्दा समस्या आउन सक्छ।
हातमा आएको रकम अरूका लागि खर्चनु पर्ने देखिन्छ। आफ्नो योजना गोप्य राखेर अघि बढ्नुहोला। परिवारजनको साथले केही समस्या सुल्झाउनेछ। उधारोमा व्यापार गर्नुपर्ने हुन सक्छ। खानपान, मनोरञ्जन र पहिरनको सोखले खर्च बढाउन सक्छ। निम्तो मान्ने काममा आतिथ्य खर्चिलो बन्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज अतिथिको रूपमा सत्कार पाइनेछ। रोकिएका काम दोहोऱ्याएर गर्नुपर्ने रहेको छ। आफ्नै क्षमतामा कार्यहरू सम्पन्न हुनेछन्। काममा केही अलमल तथा ढिलासुस्ती हुन सक्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। तापनि अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। सम्झौता गर्नु परे पनि अधिकार र प्राप्ति जोगाउन सफल भइनेछ। भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम सुरु हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज आकस्मिक धन लाभ हुनेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। वाहन लाभ हुने समय छ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। प्रयत्न गर्दा ठुलो काम सम्पादन हुनेछ भने छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। लाभांश बढ्नाले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बढ्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीलाई पछि पार्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज यात्रामा बिदा बाधा आइ लाग्न सक्छ। आहार विहारमा विशेष सावधानी अपनाउनुहोला। स्वास्थ्यमा समस्या बढ्न सक्ने समय छ। आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। परिस्थिति वंश आफन्तबाट टाढिनु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था आउन सक्छ। लाभप्रद कामले लोभ्याएर पनि फजुल खर्च हुन सक्छ। अवसरका लागि कडा परिश्रम गर्नुपर्ला। देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ। छर छिमेकमा असमझदारी देखिनेछ भने बेसुरको कामले अलमल हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज साथीभाइको भेटघाटले मन प्रफुल्ल रहनेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। रमाइलो यात्राको योग पनि रहेको छ। मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। विशेष अवसर प्राप्त हुनाले मन प्रफुल्ल हुनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। सामाजिक कार्यले हौसला प्रदान गर्नेछ। मेहनतले उपलब्धिको स्रोत फैलाउन सक्नेछ। आँटले दिगो फाइदा उठाउन सकिनेछ। नाम दाम र इनाम हात लागि हुनेछ भने भविष्यका लागि काममा जग बसाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज स्वास्थ्य तथा सौन्दर्यतामा धन खर्च हुनेछ। शैक्षिक क्षेत्र कमजोर नै रहनेछ। सेयर बजारमा पनि उतार चढाव आइपर्न सक्छ। काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति रहनेछ। दिनभर दौडधुप गरे पनि काम अधुरो रहनेछ। पहिलेका समस्या दोहोरिनाले उत्साहमा कमी आउन सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नुका साथै उपचारमा खर्च हुने योग छ। महत्त्वपूर्ण समय घरेलु समस्यामै अल्झनु पर्ने हुन सक्छ। हुलमुलमा धनमाल हराउन सक्ने समय छ। सचेत रहनुपर्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज शुभ समाचार सुन्न पाइनेछ। महिला वा मित्र वर्गबाट विशेष सहयोग मिल्नेछ। बुद्धिको उपयोग गर्दा जटिल ठानिएको काम समेत सम्पादन हुनेछ। अधिक खर्च गर्ने बानीले समस्या निम्ताए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम सुरु हुन सक्छ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिने समय छ। मेहनतका साथसाथै गोपनीयतामा पनि ध्यान पुर्याउनु पर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज विद्या र बुद्धिको ह्रास हुनेछ। झुटो आरोप आइपर्दा समस्या खेप्नु पर्ने हुन सक्छ। सौन्दर्यतामा धन खर्च हुनेछ।
विचार गरेर निर्णय लिनु उचित होला। निर्णय लिएर पनि शङ्का गर्ने बानीले दुविधा उत्पन्न हुन सक्छ। घर सल्लाह गरी बेलैमा योजना बनाएर गरेको कामले फाइदा हुनेछ। नियमित काम सम्पादन हुनेछ। नयाँ काममा पनि आफन्तले साथ दिनेछन्। प्रयत्न गर्दा विश्वास नलागेको काम समेत बन्न सक्छ। बुद्धिको उपयोगले राम्रै उपलब्धि दिलाउनेछ। शुभचिन्तकहरू जुट्नाले उचित कामतर्फ प्राप्त हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज सहयोगी हातहरू अघि बढ्नेछन्। आफन्तको प्रगतिमा मन रमाउनेछ। पुनर्मिलनको योग रहेको छ। व्यापार व्यवसायमा फाइदा हुनेछ। तारिफयोग्य कामले चर्चामा ल्याउन सक्छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। पहिलेका कमजोरीलाई सुधार्ने मौका छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलामा निखारता आउनेछ। प्रतिष्ठित व्यक्तिको सहयोग जुट्नाले सजिलै लक्ष्य प्राप्ति हुनेछ। विभिन्न अवसरले पछ्याउने छन् भने दिगो काममा जग बसाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। र राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछोप्ने
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएको, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।